नमस्कार दर्शकबिन, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। र विशेष गरेर अहिले घडी दार्जिलिङ पहाडमा बेरोजगार समस्या दिनोदिन बढ्दै गइरहेको छ र यसो हुनाले पहाडको जुन चाहिँ शैक्षिक क्षेत्रको जुन चाहिँ स्तर छ त्यो स्तर पनि खस्किँदै गइरहेको छ। सँगसँगै यहाँको अन्य विभिन्न समस्याहरूमा पनि यसको ठुलो प्रभाव बन्दै पर्दै गइरहेको छ। यसै उद्देश्यले यस्ता समस्याहरूको समाधान गर्न हेतु कालेबुङ कृषक कल्याण सङ्गठनले यो बेरोजगार समस्या अथवा क्षेत्रका शिक्षित बेरोजगारहरूलाई एउटा राम्रो रोजगार दिलाउने उद्देश्यले आगामी वैशाखबाट Gorkha Institute for Foreign Language and Skill Development Centre कालेबुङमा खोल्ने भएको छ। आउनुहोस् दर्शकबिन, यस विषय हामी कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्रीसँग जानकारी लिनेछौँ। त सर, जुन चाहिँ तपाईँहरूको पहलमा यो बेरोजगार समस्यालाई समाधान गर्ने उद्देश्यले विभिन्न भाषाहरूको ज्ञान दिने तपाईँले जुन चाहिँ एउटा इन्स्टिट्युसन गर्नुहुँदैछ है, यसको एउटा के कस्तो छ रूपरेखाहरू?
विशेष अब संसारभरि 7000 भाषा चाहिँ तपाईँको पञ्जीकृत छ र त्यसमा बोलीमा प्रयोगमा ल्याइएको छ है। र त्यसमा तपाईँको विशेष कतिपय भाषाहरूले चाहिँ एकदम व्यापकता पाएको छ र त्यो देशमा त्यो भाषा बोलिन्छ। जस्तो तपाईँको अब भारतमा हिन्दी भनौँ होइन, त्यस्तै प्रकारले जापानमा जापानिस भयो, चाइनिस भयो, एराबिक भयो, जर्मन, स्पेनिस, फ्रेन्च, पोर्तुगिज, यो भाषाहरूको चाहिँ बोलबाला छ र प्रायः प्रायः जति पनि रोजगार सेक्टरमा यो भाषालाई नै प्राथमिकता दिएर तपाईँको काम गर्ने पनि गरिन्छ। र 2005देखि काम गर्दै आउँदैछौँ हामी कालिम्पोङ कृषक कल्याण सेन्टर पहाडमा। मोटामोटी प्रायः सबै पहाडको कुना काप्चा हामीले हेऱ्यौँ पनि र आजको दिनमा विशेष पढेको जति पनि पढेको जति पनि भाइ बहिनीहरू बेरोजगार भएर रोजगारको तलासमा तपाईँको उनीहरू छटपटिरहेको गाउँ बस्तीमा हामीले व्यापक रूपमा देख्न पायौँ। र निकासको कुनै बाटो नै छैन। कस्तो प्रकारले उनीहरूलाई चाहिँ हामीले एउटा स्वावलम्बनको दिशामा एउटा निकास दिने, एउटा बाटो दिने, त्यो त्यतापट्टि न सरकारले प्रयास गरेको छ न तपाईँको कुनै सङ्घ संस्थाले पनि त्यो एउटा ठोस पहल नगरेको देख्यो। र अहिले हालैमा चाहिँ विशेष भारत सरकारले एउटा नयाँ श्री प्रधानमन्त्री मोदीज्यूको नेतृत्वमा एउटा स्किल डेभलपमेन्ट मिसनै भनेर नै सुरु गर्यो। हुन त पहिला पनि थियो, तर एउटा एकदमै स्पष्ट तपाईँको एउटा रूपरेखा कोरेर एउटा मिसन पनि सुरु गर्यो र यो भित्र अलिकति भए पनि बुझ्ने, जान्ने र सँगसँगै हामीलाई पनि त्यो सेन्टरको लागि एउटा प्रस्तावना पनि सरकारको तर्फबाट आएको थियो। र अब हामीलाई अब एग्रिकल्चरमा काम गर्नु भन्दै थियो, तर एग्रिकल्चरमा हामी काम गरिरहेको छौँ र एग्रिकल्चरमा विशेष प्रशिक्षणलाई हामीले बेस धेरै स्पेसली तपाईँको जनचेतना र प्रशिक्षणलाई महत्त्व दिएर हामी काम गर्दैछौँ र त्यसको धेरै निकायबाट व्यापक फन्डिङ पनि छ र हामी त्यही स्किल मिसनबाट नै त्यो डुप्लिकेसी चाहिँ गर्नु चाहँदैन थियौँ। र विशेष यहाँको जुन चाहिँ बेरोजगार समस्या हेरेर चाहिँ मलाई लाग्यो, म आफै पनि अब 10-12वटा देश घुमे पनि हेरेँ पनि र भाषाको महत्त्व के हुँदो रहेछ भनेर, किनभने मैले आफैले पनि बाहिर काम गरेँ र त्यहाँ काम गर्दाखेरि ती तपाईँको भाषा जान्ने मान्छेले अब तलब हामीभन्दा धेर पाएको, हामीले कम्ती पाएको है। अनि त्यो देख्दाखेरि चाहिँ भाषाको महत्त्व एकदमै ठुलो छ। किन भाषालाई जान्न सक्, कुनै पनि एउटा भाषामा तपाईँको वर्चस्व आयो भने धेरै मान्छे चिनिन्छन् पनि, जानिन्छ पनि, मान्छेमा एउटा कन्फिडेन्स पनि आउँछ है। सँगसँगै नोकरी गर्दाखेरि इम्प्लोयर भन्छ, जसले नोकरी दिन्छ उसको पनि प्यारो हुँदो रहेछ क्या। अन्त त्यसैले गर्दाखेरि चाहिँ मलाई लाग्यो स्पेसली यो क्षेत्रमा चाहिँ अलिकति काम गर्नुपर्ने रहेछ।
हजुर।
र सँगसँगै अन्त भारतमा चाहिँ के छ भने युवाको सङ्ख्या बेसी छ है, भारतभन्दा दार्जिलिङ पनि त्यसैमा आइहाल्यो। तर आजको दिनमा जापान स्पेसली जर्मन, स्पेनिस, फ्रेन्च, पोर्तुगिज बोल्ने देशमा चाहिँ तपाईँको युवाहरू चाहिँ छँदै छैन नै भनौँ, एकदमै कम्ती छ, से 15 to 20% मात्रै। र त्यहाँ ठुलो वर्क फोर्सको चाहिँ एउटा जरुरत रहेछ र त्यसलाई नै हामीले चिन्हित गरेर चाहिँ यो एउटा भाषाको स्कुल सँगसँगै त्योसँग चाहिँ एउटा स्किल पनि हामीले प्रायोरिटाइज गरेर स्कुल सेन्टरहरू पनि त्यसलाई डेभलप गर्ने या त त्यससँग जोड्ने हामीले चाहिँ प्रयास गरेको छौँ। त्यसमा मूल रूपले चाहिँ
हजुर सर, यो भाषा सिकाएर यो बेरोजगारी समस्या चाहिँ कसरी समाधान हुन सक्ने कुरा?
होइन, किनभने पढे लेखेका त छन्, तर त्यो सँगसँगै उनीहरूलाई स्किल पनि हामीले दिने। जस्तो हामीले हेरेको स्पेसली एयर होस्टेस भयो, स्टुवर्ड्सहरू भयो, बिएससी नर्सिङमा तपाईँको रहेछ, सेक्युरिटी भयो, होटल र टुरिज्म भयो, कन्स्ट्रक्सन भयो, तपाईँको टिचर्स, रिसर्च, तपाईँको एसोसिएट भयो, इन्टरप्रेटरहरू भयो, अब व्यापक छ तपाईँको क्षेत्र होइन।
तर त्यहाँ नानीहरूलाई त्यही हिसाबले नै भाषामा पारङ्गत गरेर सँगसँगै उनीहरूलाई कुन क्षेत्रमा हाल्नुपर्ने त्यसमा पनि हामीले स्किल डेभलपमेन्ट गराइवरी सँगसँगै तपाईँको उनीहरूलाई रिप्लेस गर्ने त्यो एउटा मतलब प्रयास चाहिँ हामीले चाहिँ अब सुरु गरेको छौँ भनौँ।
ए हजुर हजुर। सर, जस्तै भाषाहरू चाहिँ कुन कुन सिकाइने?
भाषा चाहिँ अहिले मूल रूपले हामीले हेरेको मतलब अब जस्तो सिकेर निस्क्यो त्यस्तै काम पाउने विशेष भाषाहरू चाहिँ एउटा चाहिँ जापनिस रहेछ तपाईँको, अर्को तपाईँको चाइनिस पनि छ, जर्मन, स्पेनिस र फ्रेन्च र पोर्तुगिज छ। यो हामीले विशेष छवटा भाषालाई चाहिँ प्रायोरिटाइज गरेको छौँ।
हजुर, यो सिकिसकेपछि त्यो जस्तै तपाईँले बाहिर पठाउनु पऱ्यो अथवा होइन, त्यसको व्यवस्था चाहिँ के कसो चार्ज?
हजुर, त्यो चाहिँ हामी अफिसियली नै भारत सरकार माध्यमबाट नै जति पनि तपाईँको देशहरू छन्, उनीहरूको कन्सुलेटहरू छन्, उनीहरूलाई हामी हाम्रो जुन चाहिँ तपाईँको यो के अरे इन्स्टिट्युटको क्रिडेन्सियल छ र के गर्दैछ त्यो हामी उनीहरूलाई जानकारी गराउँछौँ र भारत सरकारको माध्यमबाट उनीहरूलाई यो मतलब हाम्रोमा अब यति म्यान पावर र यो यो क्षेत्रमा छ भनेर दिन्छौँ। किनभने प्रायः कन्सुलेटमा त मैले हेरेको कि जति पनि म्यान पावर जरुरत हुन्छ त्यो उनीहरूको नोटिस बोर्डमा या त उनीहरूको वेबसाइटमा या त तपाईँको इन्फर्मेसन प्रेस इन्फर्मेसनको माध्यमबाट दिइ नै रहेको हुन्छ। तर कुरा चाहिँ के छ भने यसलाई चाहिँ अहिले अब प्राइभेट इन्डस्ट्रीहरूले, प्राइभेट ग्रुप्सहरूले नै तपाईँको क्यापिटलाइज गरेको छ, मोनोपोलाइज गरेको छ। तर यसलाई एउटा सही ढङ्गले तपाईँको यसलाई अगाडि बढाउने प्रयास चाहिँ कहीँबाट पनि भएको चाहिँ छैन। र मैले चाहिँ विशेष यो इन्स्टिट्युट र तपाईँ स्किल जुन चाहिँ मिसन छ, त्यसको दर्शन छ, त्यसलाई जोडिवरी काम गर्ने एउटा प्रयास चाहिँ हामीले सुरु गरेको चाहिँ छौँ।
हजुर। अनि सर, यो जुन चाहिँ ट्रेनिङ भन्नुहुँदैछ यो निःशुल्क हुनेछ या यसमा कुनै छात्रवृत्तिहरूको पनि व्यवस्था हुनेछ छैन के कसो?
विशेष अब गाउँ बस्तीको अवस्था ठिक छैन, त्यो अब सर्वविदित छ।
हजुर।
गाउँ बस्ती मात्रै होइन, बजारको पनि अवस्था ठिक छैन। स्पेसली अब गाउँ बस्ती भन्ने बित्तिकै कृषकहरू आउँछन् या त तपाईँको अब खटिखाने जति पनि तपाईँको अब मजदुरहरू आयो है, जसमा तपाईँको के अरे चिया बगान र तपाईँको सिन्कोनाका श्रमिकहरू वनबस्तीका कुराहरूमा आउँछन्। अब बजारमै हेर्दाखेरि पनि तपाईँको हेऱ्यौँ ड्राइभरहरू भयो, होटलमा काम गर्ने भयो, दोकानमा काम गर्ने भयो है। अब उनीहरूले कस्तो प्रकारले जद्दोजहद गरेर छोराछोरीलाई पढाउने एउटा प्रयास चाहिँ गरिरहेको छ। र यसमा हामीले एराउन्ड मोटामोटी ती नानीहरूलाई चाहिँ उनीहरूलाई निःशुल्क तपाईँ छात्रवृत्ति दिने सँगसँगै उनीहरूलाई अब रिप्लेस गर्ने त्यो एउटा प्रयास पनि गर्नेछौँ र त्यो प्रोभिजन चाहिँ हामीले राखेको छौँ। तर एउटा शर्तमा त्यो चाहिँ इनिसियली एग्रिमेन्ट गर्छौँ, जब उसले काम पाइसक्छ त उसले चाहिँ कमसेकम दुईजना नानी चाहिँ स्पोन्सर गरेको चाहिँ हुनुपर्छ। हाम्रो शर्त चाहिँ त्यति नै छ।
हजुर, तपाईँले जुन जसलाई स्पोन्सर गर्नुहुन्छ उहाँले
हजुर, जस्तो सपोज मानिलियोस् एकजना नानीलाई हामीले अब भाषा पनि सिकायौँ, उसलाई स्किल पनि हामीले गऱ्यौँ र भोलिको दिनमा ऊ मानिलियौँ अब सपोज क्यानाडा गयो, अस्ट्रेलिया गयो या त तपाईँको कहीँ पनि जान्छ अरे र उसले काम पाउँछ भने उसले चाहिँ अब तपाईँको दुईजना नानीलाई चाहिँ उसले अब स्पोन्सर चाहिँ गर्नु पऱ्यो।
अरू दुईजना।
यो रोटेसन गर्नु सक्यो भने चाहिँ त्यसले गर्दाखेरि बेसीभन्दा बेसी गरिबको नानीहरू, बेसीभन्दा बेसी स्पेसली मतलब मेहनत गर्ने, परिश्रम गर्ने गरिबको नानीहरूले चाहिँ तपाईँको निकास पनि पाउँछ, स्वावलम्बन पनि हुन्छन्। र सँगसँगै के हुन्छ भन्दाखेरि चाहिँ सरकारले, भारतले कमसेकम अलिकति भए पनि फरेन एक्सचेन्ज तपाईँको हाम्रो पाहाडमा भित्रिन्छ पनि।
र सर, यो सेन्टर कालेबुङमा हुन्छ नि होइन? कालेबुङ कुन ठाउँमा हुन्छ?
कालिम्पोङमा अहिले मैले छनौट गरेको जग्गा चाहिँ अहिले छोटा भालुखोप नै छ, किनभने अब त्यो जग्गा अलिकति भए पनि तपाईँको के भनौँ पछौटे नै रहेको छ भनौँ न है, र प्रायः त्यहाँ खटिखाने नै छन् एक।
पछौटे
र दोस्रो कुरा चाहिँ अब भालुखोप त्यसै पनि उपनिवेश नै छ कालिम्पोङको भित्रमा है। अहिले हालैमा आएर अलिकति परिवर्तन हुन थाल्यो, नभए त अब त्यहाँनिर अब मैला पनि ती फ्याँक्थ्यो, लास पनि ती गाड्ने होइन र प्रायः प्रायः रक्सीको अड्डा पनि ती नै थियो पहिला। अहिले त कमसेकम रक्सीको ट्याग त हट्यो त्यहाँ। र पनि त्यहाँ भालुखोप भन्ने बित्तिकै भालुखोपमा चाहिँ सायद मान्छे बस्दैन भन्ने एउटा तपाईँको त्यो बातचित गर्दाखेरि चाहिँ प्रायः प्रायः त्यस्तो बुझिन्छ क्या। र एउटा सोसियल स्टिगमामा चाहिँ भालुखोपको नानीहरू चाहिँ बस्छन् है। र त्यो अब चाहिँ त्यो मैला खान, लास जलाउने, लास गाड्ने भन्दाखेरि पनि इन्स्टिट्युटले चाहिँ चिनोस् न, एटलिस्ट उनीहरूलाई पनि एउटा गर्व फिल गरोस् र त्यो हिंता जुन चाहिँ बोध छ त्यो चाहिँ सधैँ सधैँ त्यो मेटेर जाओस् भन्ने दृष्टिले चाहिँ यो तपाईँको इन्स्टिट्युट चाहिँ हामीले त्यहाँ लाने चाहिँ हजुर निश्चय निर्णय गरेका छौँ।
भालुखोपमा गरिन्छ। हजुर। र सर, यो कोर्सको ड्युरेसनहरू चाहिँ के कस्तो हुनेछ?
कोर्सको ड्युरेसन चाहिँ अब तपाईँको कोही 6 मन्थली पनि छ, 6 महिने पनि छ, 3 महिने पनि छ है, कोही 1 वर्ष पनि छ। यो चाहिँ हेरी हेरी नै छ। त्यसमा फेरि खालि ल्याङ्ग्वेज मात्रै नभएर त्यसमा चाहिँ तपाईँको उनीहरूको स्किल पनि छ, किनभने कतिवटा चाहिँ तपाईँको एक्रेडिटेसन भन्छ, किन त्यो जग्गामा त्यो खालके नै तपाईँको त्यो योग्यता चाहिन्छ।
हजुर
त्यसको लागि कोही बेला 3 महिने, कोही बेला 2 महिने, कोही बेला 1 महिने कोर्सहरू गर्नुपर्ने छ।
हजुर।
त्यसलाई पनि हामीले चाहिँ यसमा चाहिँ जोडेका छौँ।
यो सेन्टरमा आउन अथवा भाषा सिक्न चाहनेहरूको सर त्यस्तो क्राइटेरिया कुनै एउटा शैक्षिक क्षेत्र?
क्राइटेरिया त्यस्तो केही पनि छैन। मैले भनिहालेँ अब अलग अलग स्तर हुन्छ, कोही क्लास 10 पढेका छन्, कोही क्लास 8 पढेका छन् होइन, कोही तपाईँ ग्रेजुएट छन्, कोही मास्टर पनि छन्। तर हामीले यसको सेक्टरहरू चाहिँ छ, जस्तो बिएससी नर्सिङहरू जति पनि नर्सिङ गरेकोहरू छन् उनीहरूलाई सँगसँगै एयर होस्टेस स्टुवर्ड्सहरू भयो, तपाईँको सेक्युरिटी सर्भिसमा छ है, जसको अब जिउ बाल राम्रो छ, अलिकति पढेको छ, लेख्नु सक्छ भने उसलाई पनि भाषा सिकाउने, किनभने यो जुन चाहिँ बिजनेस छ त्यो बढी नै रहेको छ। र होटल र टुरिज्ममा छ तपाईँको होइन, अन्त त्यहाँदेखि तपाईँको कन्स्ट्रक्सनमा अहिले आज व्यापक माग छ तपाईँको, र इभन टिचर्स भयो, रिसर्च एसोसिएट भयो, इन्टरप्रेटर्सहरू भयो, यसमा पनि धेरै माग छ। र अब हामीले विशेष मोटामोटी 6वटा सेक्टरलाई चाहिँ हामीले अहिले तपाईँको टार्गेट चाहिँ गरेको छौँ। तर हामी एउटादेखि सुरु गर्छौँ, त्यहाँदेखि बिस्तारै बिस्तारै, किनभने यो चाहिँ अब यो जोड्दै जाने क्रम पनि हो, किनभने हामीले एउटा टार्गेट एटलिस्ट 2030सम्म एउटा फुल फ्लेज इन्स्टिट्युट विथ the कमसेकम नभए 6वटा चाहिँ तपाईँ स्किल डेभलपमेन्ट सेन्टरसम्म चाहिँ कालिम्पोङमा चाहिँ उभियोस् भन्ने चाहनाको साथमा र दर्शनको साथमा चाहिँ हामी अगाडि बढ्दैछौँ।
जस्तो यो जति पनि भाषाहरू कुरा गर्नुभयो नि तपाईँले, जर्मनी, फ्रेन्चहरू होइन, यो भाषाहरू सिकाउनुको लागि एक्सपर्टहरू पनि चाहिने होइन?
हजुर, एक्सपर्टहरू मोटामोटी दुई चारजना त हामीले भेला गरिसकेका छौँ र अरूलाई पनि अब छनौट गरेर त्यो मास्टर ट्रेनरको रूपमा हामी अगाडि बढाउँदैछौँ।
हजुर
र त्यसले गर्दाखेरि अब सायद यो आउने जनवरीदेखि चाहिँ एटलिस्ट एउटा क्याम्प जस्तोबाट चाहिँ हामी सुरु गर्छौँ। एटलिस्ट एक महिना जस्तो क्याम्प गरिगरी चाहिँ एउटा भाषामा चाहिँ अलिकति एउटा जागरुकता, जनचेतना र मान्छे स्पेसली हाम्रो छोराछोरीहरूको कतिको अब चाहना रहेछ होइन, त्यो पनि यसो बुझ्ने र एउटा माहौल तयारी गर्ने एउटा प्रयास चाहिँ हाम्रो छ।
हजुर,
र जति सक्दो पछिको दिनमा अब राम्रोसँगले तपाईँको हामी अगाडि बढ्नु सक्यौँ भने चाहिँ विशेष स्कुलहरू जति पनि छ, अब यो स्कुलहरू कोही 100 वर्ष, कोही 150 वर्ष भएको हेरिटेज स्कुलहरू छन्। र हामी चाहिँ चाहन्छौँ, मैले अब जस्तो हामीले एसयुएमआईको हाम्रो प्रधान आचार्य हुनुहुन्छ श्री
नवरत्न।
नवरत्न सर, उहाँसँग मैले बात गरेको छु, उहाँले पनि सकारात्मक राख्नुभयो, एकदम राम्रो कुरा हो, सुरु गरौँ न भन्नु चाहिँ उहाँमा छ।
हजुर
र त्यो मास्टर ट्रेनरहरू जति बेसी तयारी गरेर स्कुलमा पनि एक एकवटा सब्जेक्टलाई चाहिँ हामीले तपाईँको इन्स्ट्रक्सनको एउटा माध्यम बनाउन सक्यौँ भने सानैदेखि नानीहरू सिक्दै आउँछन्, त्यसो गर्दा भाषामा पारङ्गत पनि हुन्छन् होइन, र भोलिको दिनमा उनीहरूले आफ्नो क्यारियर पनि चुन्नु सक्छ। खालि यहीँ मात्रै नबसेर उनीहरू बाहिर गएर आफ्नो क्यारियर पनि फेरि, कारण भाषा जानेको छ भने के छ भने बाहिर गएर पनि उसले पढ्नु सक्छ, अध्ययन गर्नु सक्छ नि, पैसै हुनुपर्छ भन्ने छैन नि।
बाहिर हजुर।
राम्रो पढ्ने छोराछोरीहरूको लागि त विदेशमा पनि थुप्रो तपाईँको अवसरहरू चाहिँ रहेको छ।
अनि कामै गर्छु भनेर मात्रै चाहना नराखेर सर पढ्न चाहनेहरूले पनि पढ्न सक्छन् है सर। अनि यो जुन चाहिँ सेन्टरको कुरा गर्नुहुँदैछ यहाँनिर, यो सेन्टरले यहाँको जुन चाहिँ बेरोजगारी समस्यालाई कतिको समाधान गर्छ भन्ने चाहिँ सोच्नु भएको छ तपाईँले?
अब म सम्पूर्ण त भन्नु सक्दिनँ, किनभने अब थुप्रै सेक्टर छ, तर अब बाहिर गएर कमाउँछु भन्ने र आफ्नो क्यारियरप्रति अब जो सचेत छन्, जो साँच्ची नै अब एकदमै कमजोर छन्, जसले अब सहारा पाएको छैन, उनीहरूलाई चाहिँ अब अगाडि बढाउने हाम्रो प्रयास चाहिँ छ।
हजुर हजुर
किनभने अब हाम्रो एउटा इन्स्टिट्युटको पनि एउटा लिमिट हुन्छ होइन र बाई 2030सम्म चाहिँ एटलिस्ट 10,000 चाहिँ हामी बेरोजगारहरूलाई चाहिँ स्वावलम्बन रोजगार दिन सक्छौँ कि भन्ने एउटा टार्गेटको साथमा चाहिँ यो एउटा जुन चाहिँ पहल छ, एउटा जुन चाहिँ प्रोजेक्ट छ, यसलाई चाहिँ अगाडि बढाएको छौँ।
हजुर, समस्या समाधान हुन्छ। दर्शकबिन, यसरी कृषक कल्याण सङ्गठनको यो एउटा जुन चाहिँ पहल छ, क्षेत्रको बेरोजगार समस्यालाई समाधान गर्ने साँच्चै यो एउटा सराहनीय पहल छ। अनि यसरी यहाँका पनि शिक्षित बेरोजगारहरूले यसरी विभिन्न अन्य भाषाहरू सिकेर ती भाषाहरूको प्रयोग गरेर अथवा ती भाषाहरू जानेर बाहिर जान चाहे अथवा बाहिर गएर पैसा कमाउन चाहे वा बाहिर गएर अध्ययन गर्न चाहे एकदमै लाभदायक हुनेछ। त यो एउटा कृषक कल्याणको पहल साँच्चै नै राम्रो पहल भइरहेको छ। हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता अन्य विषय लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।